हेलो नमस्ते नमस्कार सम्पूर्णलाई, म शीतल थामीको तर्फबाट सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म के भन्न आएको छु भने नेपाल सरकारलाई म के भन्न आएको छु भन्दाखेरि हिजो जुन घटना घट्यो त्रिपुरेश्वरमा, जुन दर्दनाक घटना घट्यो हैन, अहिलेको नयाँ नयाँ सरकारले चाहिँ केही राम्रो गर्ला, केही नीतिगत कामहरू गर्ला भन्ने एकदम आशा थियो हैन। त्यो नीतिगत हिसाबले चाहिँ अब काम कुराहरू पनि राम्रो छ सरकारहरूको केही प्रति चाहिँ हैन, केही पक्ष चाहिँ, तर पनि नेपाली जनताहरू के जहिले पनि मरिराख्नु पर्ने हो हैन। नेपाली जनताहरू हिजोको दिनमा पनि हिजोको पुरानो सरकार हुँदाखेरि पनि मरिरहेको थियो भन्दाखेरि आज नयाँ सरकार हुँदाखेरि पनि के नेपाली जनताहरू यसरी नै आत्मदाह गरेरै मर्नुपर्ने हो? मेरो प्रश्न। हिजोको जुन घटना भयो त्रिपुरेश्वरमा, एउटा पठाउ राइडर चाहिँ जुन भक्ताउन बस्दै आउने गरेका रहेछन्, जुन बिहान निस्क्यो बेलुका घर पुगिन्छ पुगिँदैन त्यो पनि ग्यारेन्टी छैन नेपाल एउटा नेपाली राइडरको हैन, एउटा केही पनि व्यवस्थापन छैन। कि त पठाउ इनड्राइभलाई नेपालबाट हटाउनु पर्यो हैन, कि त नेपालबाट चाहिँ त्यो बहिष्कार गर्नु पर्यो, कि साँच्ची नै चलाउने हो भने त नेपाल सरकारले केही नीतिगत रूपमा एउटा चाहिँ कानुन बनाएर एउटा चाहिँ तैँले चाहिँ यहाँ रोक्नुपर्छ, तैँले चाहिँ यहाँ रोक्नु पाउँदैन भनेर कि त राख्नु पर्यो बसहरूलाई छुट्याएको जस्तै। यसरी एउटा राइडरले 200 रुपियाँ कमाएको हुँदैन अनि 10,000को फाइन हानेपछि, 10,000को फाइन हानेपछि मान्छे फाइन हुँदैन, मान्छे पागल हुँदैन हैन। अहिले कमायो भरे खाउँ के खाउँ, भोलि कमायो पर्सि के खाउँ हैन भन्ने हिसाबमा हैन, त्यो टेन्सन लिएर चाहिँ हिँड्नुपर्ने अवस्थामा चाहिँ नेपाली चाहिँ मजदुरलाई यसरी चाहिँ तपाईँको एकचोटि त्यहाँ पार्किङ गरेको भरमा 10-10 हजार चिट काट्नु त्यो चाहिँ अलिकति भएन। नेपाल सरकारले एउटा नेपाल ट्राफिकले, एउटा नेपाल नगर प्रहरीले ए यहाँनिर पार्किङ नगर है जा उता भन्नु त सक्थ्यो नि हैन। त्यो नेपाल प्रहरीहरू पनि त त्यो दिनगन्ती हिसाबले त काम गरिरहेको हुन्छन्, दिनको 1000 रुपियाँ कति 1500 कति पर्छ नेपाल प्रहरीको हैन। त्यस्तै त्यो एउटा श्रमिक पनि त काम गर्दै हिँडेको हुन्छ नि त यार। पठाउ राइडरहरू त्यत्तिकै अर्काको ज्यान बोकेर तेल दिवाना, आफ्नो बाइक खर्च गरेर दुनियाँ दिवाना गरेर त कोही पनि हिँड्दैन नि त। म पनि एउटा पठाउ राइडर हो हैन, पठाउ गर्छु, इनड्राइभ गर्छु, याङ्गो गर्छु। नेपालमा अलिकति चर्चित एप्लिकेसन भनेको पठाउ राइडर के राइड सेयरिङ भनेको तिनवटा प्लेटफर्म छ हैन। तिनवटा राइड प्लेटफर्म हुँदै गर्दाखेरि किन चाहिँ तिनटैमा काम गर्नु बाध्यता छ त? पठाउमा पो होला कि याङ्गोमा पो होला कि इनड्राइभमा पो होला कि भन्ने एउटा हिसाबले काम गरिरहेको हुन्छ हामी हैन। दुनियाँलाई चाहिँ हामीले सेवा दिइरहेको हुन्छौँ। ल पठाउ राइडरहरूले ज्यादती गरेको खण्डमा त ज्यादती गरेको खण्डमा जस्तै अब नियम विपरीत गरेको ठाउँमा त कारवाही गर्नु पनि पर्छ, तर त्यसो भन्दै गर्दाखेरि कि त पार्किङ ठाउँ राख्नु पर्यो, अलिकति नियम नीतिगत हिसाबले जानु पर्यो क्या अहिलेको नयाँ सरकार। यसरी त बालेन सरकार त जान्छ त। तपाईँहरूको यस्तै पारा हो भने अहिलेको नयाँ सरकार पनि ढल्छ ढल्छ, 100% ढल्छ जस चाहिँ निश्चित छ। एकदमै नीतिगत हिसाबले काम गर्नु पर्यो हैन। अनि यहाँ रोक्नु पाउँछ तिमीहरू, यहाँ रोक्नु पाउँदैन भनेर कि त लागू गर्नु पर्यो। भयो होला ल, गल्ती हुन्छ, मान्छेबाटै हुन्छ गल्ती। अब त्यो पठाउ राइडरले पनि त गल्ती गर्यो होला, नगर्ने होइन, गर्यो होला, नो पार्किङ ठाउँमा राख्यो होला, अनि यहाँबाट जा तिमीहरू लैजा भनेर हटाउनु त सक्थ्यो नि होइन। 10-10 हजारको चिट काटेपछि अनि त्यस पछाडि हुन्छ भने क्या, कि त त्यस्तै खालको रोड बनाउनु पर्यो, त्यस्तै खालको चाहिँ पार्किङ बनाउनु पर्यो, कि त त्यस्तै खालको सिस्टम बनाउनु पर्यो। अब सिस्टम केही छैन रोडको, अनि एकैचोटि 50,000, 1 लाख, 10,000, 5,000 चिट काटेर हुन्छ, मान्छे पागल हुँदैन। अहिले कमाएँ अहिले खाउँ, भरे कमाएँ भरे खाउँ, आज काम भएन भने भोलि के गर्ने, आज बिरामी भयो भने भोलि के कसरी उपचार गर्ने भन्ने एउटा टेन्सनमा हुन्छ नेपाली जनताहरू। जस्तै 50,000 जरिवाना तोक्यो ल, 10,000 हिजोको राइडरलाई, ल हिजोकै राइडरको कुरा गरौँ, 10,000 हिजोको राइडरलाई चिट काट्यो, त्यस बापत नेपालमा चाहिँ उसको बाइक केही भयो भने, उसको चाहिँ शरीर केही भयो भने, बिरामी पऱ्यो भने उसले फ्रीमा उपचार गर्ने, फ्रीमा चाहिँ उसको चाहिँ जीवन बिमा गर्ने, उसलाई के अप्ठ्यारो पऱ्यो भने फ्रीमा चाहिँ हेरिदिने, त्यस्तो खालको नीति नियम, त्यस्तो खालको सरकार बनाउनु पऱ्यो क्या पहिला। अनि मात्रै यसरी 10-10 हजार 20-20 हजार चिट हान्नु पाइन्छ। लाज लाग्दैन? एउटा सानो एउटा व्यवस्थापन गर्न सकेको छैन, एक एक लाखको चिट हान्नु लाज, अलिकति लाज लाग्दैन? अलिकता छैन। त्यहाँनिर पहाडी भेगमा हेर्नु जाउँ त, पहाडी भएको त कुरै छोडौँ, यो काठमाडौँ भ्यालीभित्रै हेरौँ न, जतासुकै खाल्डा खुल्डी दुनियाँ दिवाना छ। अनि त्यहाँनिर परेर बाइक बिग्रेको चाहिँ कसले हेर्छ, कसले उपचार गर्छ त्यो? अनि त्यो जब त्यो काठमाडौँ भ्यालीभित्रमा अलिकता मात्रै राम्रो बनायो भन्दैमा अनि 50,000 जरिवाना तोक्दै लाज छैन अलिकता? ल साथीहरू, म चाहिँ के भन्न आएको भन्दाखेरि अब राइड त गर्नुपर्छ, हामी दैनिक राइड गरिरहेको हुन्छौँ होइन। काठमाडौँमा लगभग लगभग 2.5 लाख 3 लाख राइडरहरू छन् पठाउ इनड्राइभ याङ्गो गरेर। त्यतिमध्येमा अब गल्ती त नगर्ने त कोही पनि छैन होइन। गल्ती मान्छेबाटै हुने हो, मान्छेबाट गल्ती हुने हो। अनि त्यो गल्ती मान्छेबाटै गल्ती हुने हो, कोही दुर्वश गल्ती हुन्छ। अब त्यो एकदमै क्राइमै गरेकोहरूलाई चाहिँ छुट हुने, बिचरा एउटा श्रमिकलाई चाहिँ त्यसरी मारमा पार्नु चाहिँ पाइँदैन। हामी जेन्जीहरूले नै बनाएको सरकार हो यो, फेरि हामी जेन्जीहरूले नै यो सरकार ढाल्नु चाहिँ अलिकति बेर लाग्दैन। त्यही भएको भएर तपाईँहरू एकदम होसियारपूर्वक राम्रो काम गर्नुहोला। राम्रो काम गरेको खण्डमा तपाईँहरूलाई हामी जस्तो जेन्जीहरूले फुल सपोर्ट गर्छौँ, ज्यान दिन तयार छौँ। हिजोको दिनमा पनि हामी ज्यान दिएर आन्दोलनमा घुमिएका मान्छे हौँ। तपाईँहरूकै लागि हामीले चाहिँ अब चाहिँ परिवर्तन चाहिन्छ हामीलाई भन्ने हिसाबले परिवर्तन त ल्याउनु भयो तपाईँहरूले, तर कस्तो खालको ल्याउनु भयो भन्ने कुरा हामीले कन्फ्युज परिरहेका छौँ। नीति नियम त ल्याउनुपर्छ, एकदमै सही कुरा हो, तर अलिकता त्यस्तो दर्दनाक हिसाब आउने तरिकाको चाहिँ गर्नु भएन। जुन हिजोको घटनामा त्यति दर्दनाक छ। अनि हाम्रो सुदन गुरुङ चाहिँ अब के भन्ने, स्टन्टबाजी गरेको जस्तो लागिरहेको छ मलाई चाहिँ। अब आफै धामी आफै झाँक्री होइन, आफै बोक्सी आफै धामी, त्यो तरिकाको भइरहेको छ नेपालमा चाहिँ। अब नीति नियम बनाउने पनि, लागू गराउने पनि उनीहरू नै हो, सुदन गुरुङहरू नै हो। अनि फेरि बिरामीलाई भेट्न जाने पनि त्यो सुदन गुरुङ नै हो। त्यो त भएन नि यार। राम्रो नियम ल्याउनु पर्यो, यो तरिकाले चाहिँ हुँदैन, अगाडि बढ्दैन नेपाल सरकार है। त्यही भएको भएर अलिकति सचेत भएर काम गर्नु होला। नेपाली जनताहरूले चाहिँ अलिकता अब चाहिँ केही बनाउनु पर्यो, यस्तो तरिकाले चाहिँ भएन। एउटा श्रमिकले एउटा आफ्नो श्रम पाउनु पर्यो क्या, सबैभन्दा ठुलो कुरो श्रम पाउनु पर्यो। त्यहाँनिर नो पार्किङ लेखेको ठाउँमा कि त दुनियाँ दिवाना होइन, सबै सिस्टम हुनु पर्यो। सिस्टम केही छैन। अनि त्यस पछाडि तपाईँहरूले त्यसो गरेर हुन्छ? यो बिल्कुल गलत हो, गलत हो, गलत हो, गलत हो है त। Thank you so much सबैजनालाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। यसमा तपाईँको राय के छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हस् त, अर्को भिडियोमा फेरि भेलाउला। सेवा, नमस्ते।